पत्रकारिता छाडेर राजनीतिमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसद बनाएको प्रति चितवनका केही मतदाताले पश्चाताप गरेका छन्। चितवन क्षेत्र नम्बर २ का मतदाताले लामिछानेलाई दोस्रो पटक पनि मत दिएर जिताएको प्रति पश्चाताप गरेका हुन्। सहकारी छानबिन प्रकरणमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका सञ्चालकहरूले सहकारीको रकम अपचलन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कारवाहीको सिफारिस गरेपछि यस विषयले चर्चा पाइरहेको छ। यता लामिछाने भने समितिले क्लिन चिट दिएको भन्दै पार्टीभित्र उत्सव मनाउन व्यस्त छन्। पत्रकारिता छाडेर राजनीतिमा आएका लामिछाने संसदीय राजनीतिमा प्रवेश गरेको दिनदेखि विवादित छन्। भोट दिएर जिताए पनि लामिछानेले जनताका हितका लागि काम नगरेको उनीहरूको आरोप छ। विदेश गएका छोराछोरी स्वदेश फर्कने आशा बोकेर जनताले भोट हालेको भए पनि गृहमन्त्री भएपछि विदेशबाट आफै टिकट काटेर देश आउनु भन्ने अभिव्यक्तिले जनतालाई निराश बनाएको उनीहरू बताउँछन्।
यो मान्छे प्रदेशको विरोधी हो अनि यो मान्छेले योलाई भोट हाले पनि प्रदेश यो खारेज हुन्छ, धर्मनिरपेक्ष घन्टी भनेको धर्मनिरपेक्षको के अरे यो विरोधमा हो भनेर सोचेर मान्छेले त्यतिखेर त भोट हाले। तर अहिले चाहिँ तपाईँको के भइरहेको भने विदेशमा भएको छोराछोरी विदेश पठाएको बुढाबुढीहरूले पनि अब मेरो छोराछोरी घर फर्किन्छन् भनेर भोट हालेको बा आमाहरूले त्यसै कुरा गरिरहेको थिए। तर जुन जितेर गइसकेपछि जुन मन्त्री पनि भए अनि त्यहाँबाट विदेशबाट आफै टिकट आऊ काटेर आऊ फर्क्यो भन्दाखेरि त्यो मान्छेहरू निराश भएकै थिए पक्कै होइन। त्यो हिसाबले नै अब मान्छेहरूले भोट हाल्दैनन्।
भरतपुर महानगर 11 का गुणकान्त पोखरेलले पनि चितवन क्षेत्र नम्बर २ मा जनताले भगवान बनाएर पनि मतदाताको मतको अपमान गरेको दावी गरे। रवि लामिछानेले कामभन्दा पनि बढी प्रचारबाजी गर्नुका साथै सहकारी ठग प्रकरणमा गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशकको हिसाबले जिम्मेवारी देखिएको उनको भनाइ छ।
भन्नेले चाहिँ त अब उहाँलाई भगवानै बनाएर पेश पनि गर्नुभयो हाम्रो क्षेत्रका मतदाताले, होइन? आफ्नो आफ्नो विचार हो। मेरो चाहिँ विचार के हो भनेदेखि अब कृष्ण भक्तजीले जति जे गर्नुभएको थियो त्यतिको अहिलेको यो समयमा प्रचारबाजी बढी छ। लामिछानेजीले त्यति केही गर्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन, ठिक लाग्दैन। विवादमा त अब उहाँ अमेरिकादेखि अहिलेसम्ममै धेरै कुराहरू चाहिँ विवादै विवाद देखिन्छ। अब कसैले कुन विचारले लिएको हुन्छ, मेरो विचारमा चाहिँ त्यति उपयुक्त म देख्दिनँ। खासै भन्ने हो भने अहिले सहकारीको कुरामा पनि गोर्खा मिडियामा भनौँ न उहाँ सञ्चालनको हैसियतले, प्रबन्धको हैसियतले उहाँ पुरै जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
भरतपुर महानगर 10 का भीमप्रसाद लामिछानेले लामिछानेमाथि साँडेको रजाईमा बाछाको मिचान भएको टिप्पणी गरे। उनले रविलाई फेरि पनि जनताले जिताउने दावी समेत गरे।
साँडेको जोदान बाछाको मिजान हो। के खाइरहेका खाइपल्केकालाई सिकाएर न पाइँदैन भयो भनेर यसलाई फाल्न पाए हुँदो भनेको, न त अर्कोचोटि त आउँदै आउँदैन, यसलाई जसरी नफाले हुँदैन भने तर जनताले उसैलाई दिन्छ। ल हामीलाई थाहा भएको त्यही हो, उसैले बनाउँछन्। त्यो सब देखेर नाका छन्, हेर्दा उता बाख्रा चोर भनेका छन्, उता केदाई भनेका छन्, उता यो सुखानी नामा लिएर उता ल धनराज गुरुङको त्यस्तो लीला गरेका छन्, उता अर्को एमालेका पनि त्यस्तै गरेका छन्। यी सबै भट्दा देखेर यो पनि राम्रो दुधले नुहाएको त होइन होला अवश्यै, केही नै नलाई त हुँदैन, तर भए पनि यसलाई भने सबै जनताले भइहाल्यो भनेको छ।
देश बनाउने चाहियो सबै हामीलाई नेता, देश बिगार्ने नेता चाहिएन। विश्वमा सबभन्दा ब्युटी देश यो नेपाल हो। नेपाललाई बनाउन सक्ने चाहियो नेता। कोही अन्डा चोर, कोही मुर्गी चोर, दुनियाँमा सारे चोरे चोर भन्छ इन्डियनले। त्यस्तै यहाँ गर्छु भनेर दुनियाँलाई बेकुफ बनाए, वहाँ गए खाए बसे बस भुँडी हल्लाए हिँडे, पतेरो काँडमा चढे, पोल्टा मकै थापेर हिँडेका पतेरो काँडमा चढे छैन, कसै भाउै छैन। अब सबैलाई भोटै नहाल्ने भने सबै बुढाहरू जम्मै अब भोट नहाल्ने किन बस्ने भने।
बुधबार बसेको मन्त्री परिषदको बैठकले समेत सहकारी ठगी सम्बन्धमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। समितिले प्रतिवेदनले विभिन्न सहकारी संस्थाको 65 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा हिनामिना भएको र रवि लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको निष्कर्ष निकाल्दै कारवाही अघि बढाउन सिफारिस गरेको छ। 2079 साल मङ्सिर 4 गतेको चुनावमा लामिछाने चितवनमा 49,261 मत ल्याएर विजयी भएका थिए भने उपनिर्वाचनमा लामिछानेले 54,276 मत प्राप्त गरेर विजयी भएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।